देख्न सकिन्छ। यस्ता भिडहरू अनियन्त्रित हुँदा विभिन्न ठूला घटनाहरू भएका उदाहरणहरू छन् भने सुरक्षाकर्मीहरूले समेत वार्ता नमिलेको सङ्केत वार्ता टोलीबाट प्राप्त भएसँगै प्रदर्शनकारीहरू ब्यारिकेड नजिक नाराबाजी गर्दै थप आक्रामक भइरहेका छन् भने जिल्ला सुरक्षा समितिको मिटिङ समेत चलिरहेको छ। प्रदर्शनकारीहरूले टोली र मोबाइल टोलीले छडीमालो र लाठीमालोको प्रयोग गरी भिडलाई रोक्ने प्रयास गरिरहेका छन्। हाल भिडको सङ्ख्या अन्दाजी 500 पुगेको छ भने भिडद्वारा सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति तोडफोड गर्न सक्ने सम्भावना रहेको छ। माइक 5 कन्ट्रोल छ। यति बेला प्रदर्शनकारीहरूले आक्रामक गर्दै गरिरहेका छन् भने ढुङ्गामुढाको अवस्था समेत सिर्जना भएको छ। यति बेला नेपाल प्रहरी र संयुक्त प्रहरी बल नेपालबाट एक एक प्लाटुन प्रहरी टोली थप मद्दतको लागि दुर्घटनास्थलमा पुगिसकेको छ। दुर्घटनास्थलमा थप टोली देखिसके पश्चात स्थानीयहरू थप आक्रोशित बनी प्रहरीमाथि ढुङ्गामुढा।
दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू निषेधित क्षेत्रभित्र प्रवेश नगरी शान्तपूर्वक कार्यक्रम गर्नुहोला, अन्यथा प्रहरीले स्थानीय प्रशासनले बमोजिम लाठी प्रवेश गरिसक्नु भएको र प्रहरीमाथि ढुङ्गामुढा गर्नुभएको कारण हामी तपाईँहरूमाथि लाठीचार्ज गर्न बाध्य भएका छौँ।
सम्झाइ बुझाइ पश्चात भिडले आफ्नो कार्य यथावत राखेकोले दुई पङ्क्तिमा रहेको सिल्ड सहितको लाठीचार्ज टोलीले लाठीचार्ज गर्दै बिस्तारै अगाडि बढिरहेको छ। लाठीचार्ज टोलीले पालै पालो फ्ल्याङ्क टु फ्ल्याङ्क कारबाहीद्वारा लाठीचार्ज गर्दै अगाडि बढिरहेका छन् भने भिड केही पछाडि ब्याक भइरहेको देख्न सकिन्छ। प्रदर्शनकारीहरू थप उत्तेजित भएका कारण भिड नियन्त्रण टोलीले कमान्डरले आफ्नो टोलीलाई क्लोज फर्मेसनमा लगेर कारबाही गराएका छन्। एकजना प्रदर्शनकारीलाई नियन्त्रण
सावधान, सावधान, सावधान। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले यसरी सार्वजनिक सम्पत्तिको तोडफोड आगजनी हानेर सानी नगरिदिनु होला, अन्यथा प्रहरीले स्थानीय प्रशासन 2028 बमोजिम घुँडामुनि गोली फायर गर्न बाध्य हुनेछ।
यति बेला दुर्घटनास्थलमा मानवाधिकार कर्मी र पत्रकारहरू समेत पुगी नजिकबाट अवलोकन गरिरहेको देख्न सकिन्छ।
सावधान, सावधान। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले यसरी सार्वजनिक सम्पत्तिको तोडफोड आगजनी हानि नोक्सानी गरेको कारण तपाईँहरूलाई स्थानीय प्रशासन ऐन 2028 बमोजिम घुँडामुनि गोली फायर गर्न बाध्य भएका छौँ। घुँडामुनि पर्ने गरी गोली फायर।
प्रहरीले घुँडामुनि पर्ने गरी फायर गर्ने चेतावनी दिई 2 राउन्ड बुलेट फायर गरेको छ। प्रहरीको फायरले एकजना प्रदर्शनकारीलाई गोली लागेको छ। गोली प्रहार पश्चात एकजना प्रदर्शनकारी दुर्घटनास्थलमा ढलेको दृश्य अहिले हामी देख्न सक्छौँ। प्रहरीद्वारा घुँडामुनि पर्ने गरी गोली प्रहार पश्चात भिड तितर बितर भएको छ। घाइते प्रदर्शनकारीलाई प्रहरीले उद्धार गरी एम्बुलेन्समा राखी अस्पतालतर्फ पठाउने कार्य गरिरहेको देख्न सकिन्छ। स्थानीय प्रशासन ऐन 2028 बमोजिम बल प्रयोगका सिद्धान्त तथा अराजक गतिविधि हुन नदिन कर्फ्यू आदेश जारी गर्नको लागि प्रमुख जिल्ला अधिकारीज्यू समक्ष छलफल भइरहेको छ।
ए इन्द्र नगरपालिका।
दुर्घटनास्थलमा प्रहरी पोस्टमा भएको आगजनी नियन्त्रण गर्नको लागि इनरुवा नगरपालिकाको पानी केन्द्रले पानी प्रयोग गरी पानी आगलागी नियन्त्रण गर्दैछ। दुर्घटनास्थलमा तत्काल रहेको प्रहरी बिचमा रहेको फायर एक्सटिङ्ग्विसरको प्रयोग गरेर समेत आगलागी नियन्त्रण गर्ने कार्य भइरहेको छ।
यता चौकतिरबाट।
यति बेला दुर्घटनास्थलबाट भिड केही टाढा भगे तापनि विभिन्न चोकहरूमा भिड र स्थानीयहरू जम्मा भइरहेको सूचना जिल्ला सुरक्षा समितिलाई प्राप्त भएको छ। जिल्ला सुरक्षा समितिलाई प्राप्त सूचना अनुसार जुनसुकै समयमा भिड थप जम्मा भई थप क्षति हुन सक्ने सम्भावना रहेकोले कर्फ्यू आदेश जारी गर्न प्रमुख जिल्ला अधिकारी यो समस्या छलफल भइरहेको छ।
सूचना, सूचना, सूचना।
दुर्घटनास्थलमा रहेको स्थिति पूर्ण रूपमा नियन्त्रणमा आइसकेको हुँदा
आदरणीय दर्शकहरू, स्थानीय प्रशासन ऐन 2028 प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन सुनसरीको पूर्वमा बडा, पश्चिममा सिटौचोक, उत्तरमा सखुवागाछी र दक्षिणमा बर्दिया, यति चार जिल्लाभित्र आजका मितिदेखि अनिश्चितकालीन समयको लागि कर्फ्यू आदेश जारी गरिएको सूचना यहाँहरूमा अवगत गराइन्छ।
यहाँ बहुत आबै छिरे न रात 1-1.5 घन्टाको बाद।
यस अवधिमा यस क्षेत्रभित्र अनधिकृत रूपमा हिँड्डुल गर्ने व्यक्तिलाई प्रहरीले गोली प्रहार गर्न सक्नेछ।
अहिले